नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। साथीहरू, हिजोको ब्लगमा त देखिहाल्नुभयो होला, म घाममा 12 बजीको घाममा टमाटर टिप्नु गएको थिएँ। आज चाहिँ म सकिनँ साथीहरू, मलाई रातभरि सुत्नु एकदमै गाह्रो भयो, त्यो टाउको दुखेर घाममा अब पहिलोचोटि काम गरेको भएर, त्यही भएर आज चाहिँ म खाजा बनाउँदैछु। मम्मी भाउजू ड्याडीहरू चाहिँ जानुभएको छ, म चाहिँ खाजा बनाउँदै नानी बाबुहरू हेर्दै गर्ने गर्छु। खाजा चाहिँ के बनाइदिँदैछु भन्दाखेरि तपाईँहरूलाई देखाउँछु है त, हेर्नुहोस् है त। 5 खालको अर्ग्यानिक आलु कत्रो कत्रो छ भन्ने त तपाईँहरूलाई यहाँको आलु कत्रो फल्छ भनेर त थाहा छँदैछ होला साथीहरू। म चाहिँ आलु उसिनेर नुन खोर्सानी आलु गराएर राखिदिनु पर्यो। हजुर यता आऊ छोरी, हजुर खोइ भाइ। यत्रो छ साथीहरू, म चाहिँ एकछिन बाबु नानी हेरेर आउँछु है त। त्यो आलु चाहिँ एक कुकर बसालिदिइसकेँ। अब म चाहिँ हरियो खोर्सानी नुन पिसिदिन्छु। नगरेको शरीर भएपछि साथीहरू यति गाह्रो हुने, यति गाह्रो हुने। म त त्यो हरियो घिरौँला देख्नु भएको छ नि, मैले अस्तिको भिडियोमा देखाएको पछाडिको हाम्रो बोर्ड थियो नि, त्यो घाँस काट्दाखेरि घिरौँला केरा करेला छ भनेको त्यहीँको त्यत्रो त्यत्रो भइसक्यो। अब भरे चाहिँ घिरौँला आलु बनाउनु पर्ला पिरो पारेर। घाम यति छ, यति छ नि साथीहरू, घामको त कुरै नगरौँ। डढेर कुन्ताको काली मान्छे झन् 3 हाँडी काली भएछु म चाहिँ। तपाईँहरूलाई मौसम देखाउँछु है त यहीँभित्रबाटै, बाहिर जान अल्छी लागिछ। हुन त म बडा आर्मीलाई कुचो लिन जानुपर्ने, त्यही पनि ल हजुरहरू पनि मसँग हिँड्नु है त। यस्तो घाम लागिछ कि, यस्तो घाम लागिछ कि टिलिक्क यहाँ ढोकासम्म यहाँसम्म आछ घाम। नानी बाबुहरू चाहिँ ऊ त्यहाँनिर फुपूसँग खेलेर बसिछन् चकचक गर्दै। ओबे क्रेटमा चढ्नु हुन्न सानो आमा, अस्ति पनि झरेर लडेर घाउ भएछ हिजो। यति दुःख दिन्छन् यिनीहरूलाई, हेर्नुभन्दा काम गर्नु ठिक रहेछ भनेर बुवाले त्यसै भन्नुभएको होइन। टिमुर म चाहिँ सानक सिनिक्क पारेर राख्नु पऱ्यो साथीहरू। केटाकेटी भएपछि घर त यति फोहोर हुन्छ, चप्पल लाएर, अनि प्लस म पनि चप्पलै लाउँछु कि मेरो चाहिँ काटेर यस्तो भएछ नि त खुट्टा, त्यही भएर म यहाँ बढाएर सिनिक्क पार्छु अनि भेट्छु। किचन ऱ्याक सफा गर्नु लाग्यो साथीहरू, यो मेरो हात नचली चलेन, हेर्नु नि यहाँ यस्तो फोहोर भएर रहेछ कि। अब खाजा बनाइदिएँ, सफा गर्छु। त्यसपछि यो आमामामामामामामामा यति फोहोर छ, एक हप्ता डेढ हप्ता भएको थियो सफा नगरेको, फेरि जस्ताको तस्तै भइसक्यो। हात त चलाउनै पर्यो। हेर्दै के खाम जस्तै भएको छ फोहोरले। 2 दिन एक हप्ता डेढ हप्ता साथीहरू किचन चेक गरेन किरा फल्छ। यहाँ हेर्नु न कति सामानहरू खाँदिन्छ। त्यही भएर आज चाहिँ म बाहिरको टाइम भन्दैन, आज चाहिँ घरलाई नै सुग्घर सफाइ गर्नु पर्यो भनेर ग्यास त हिजै सफा गरिसकेको थिएँ मैले, आज चाहिँ यहाँ पुरै सफा गरिदिन्छु। यस्तो फोहोर छ, यस्तो फोहोर छ, छ्या। यो पनि सफा गरिदिइसकेँ। यो चाहिँ बाहिरै राख्ने भएर ग्यासतिर यो चाहिरहने सामान भएको भएर यो चाहिँ यति फोहोर हुन्छ, यति फोहोर हुन्छ, छ्या। घरलाई टाइम दिएन भने त सुन होइन किरा फल्छ किरा। यस्तो काचाक्रा किचिक राखेका हुन्छन्, खाने कुनै जिन्दगीमा होइन। त्यो रिस उठ्छ मलाई फेरि, कति सफा गर्छु जस्ताको तस्तै हुन्छ। एकजनाले सफा गरेर कहिले सफा हुँदैन, सबैजनाले सफा गरे पो सफा हुनु। हेर्नु न यस्तो बनाएर राख्नु भएछ। लु निट एन्ड क्लिन भयो, सिसा चाहिँ गएन। ल मैले आलु पनि पकाइदिइसकिसकेँ, नुन खोर्सानी पिसिदिन्छु, त्यसपछि खाजा रेडी। किचन सिचन सफा गरेर हरियो नुन खोर्सानी टिमुर पिस्देर आलु पनि रेडी गराएर साथीहरू म चाहिँ हरियो काँक्रा खानु पर्यो नुन खोर्सानीसँग भनेर हरियो काँक्रा लिन आएको छु। आज चाहिँ मेरो फेस यत्रो ठुलो देख्नु भएको छ होला, किनभने मैले कपाल यहाँ पोनीटेल गराएको छु नि त पछाडि, त्यही भएर। बाँझो खेतमा छड्के सलाम छ मायालाई, भेटमा खेत त बाँझो छैन है हाम्रो, अहिले चाहिँ हराभरै छ। म चाहिँ काँक्रा हेर्नु आएको साथीहरू। हजुरहरूले मेरो ऱ्यान्डम भ्लग्सलाई पनि माया गरिदिनु भएको छ, जो जतिले फुल वाच गरिदिनु भएको छ हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि म चाहिँ यहाँ काँक्रा हेर्न आएको, काँक्रै छैन त साथीहरू, के लिएर जाने होला? यस्तो भइसकिसक्यो। ओ नो, सबै पाकिसकेको मात्र छ काँक्रा त। फेरि नुन खोर्सानीसँग खाने, अब म त आलु खाँदिनँ नि त साथीहरू, अनि त्यही भएर म चाहिँ नुन खोर्सानीसँग खानु पऱ्यो लोकल काँक्रा भनेर खोज्न आएको। त्यसका बाजे काँक्रै छैन रहेछ। त्यसका बाजे भन्न चाहिँ मैले मेरो छोरा र छोरीबाट सिकेको है साथीहरू, उनीहरूले कहाँबाट सिकेको नि, त्यसका बाजे आइया बाबा भन्छन्, त्यही भएर मैले पनि उनीहरूकै सिकिसकेको छु। त्यसो भन्दा भन्दै अर्ग्यानिक खाजा बनाएर नन्द र अनि उहाँको सोसियल वर्कर मिस आउनु भएको थियो, उहाँलाई दिएर म चाहिँ कपडा चेन्ज गर्न आएको साथीहरू। मम्मीहरूले मात्र नभ्याउनु हुने भयो रे, त्यही भएर ज्याकेट अर्को लाउनु परेको। गर्मीमा मनै छैन मलाई जान। हिजो गएकोले साथीहरू कस्तो गाह्रो भयो थियो, मम्मीले सकिएन आउन सबैजना गरम भन्न थाल्नुभयो के। कहिले मेरो ट्राइपोड लिनु, त्यो गोरिला ट्राइपोड, अनि भ्लग बनाउनु सजिलो हुन्छ भनेको। अब एकछिन भयो भने जानै पर्ने भयो साथीहरू। म त बिर्सेछु हौ, ऊ गरेर अन गरेर राखेको छु भनेर। नि साथीहरू, गर्मीले गर्दा नि काम गर्नु मन नलाग्ने गर्मी छ, त्यो पनि जानु पर्यो, नजाने भनेको। खाजासाजा बनाइदिएर अब दिएर भए पनि जानु पर्ने। ज्याकेट फेरि कम्ता राम्रो होइन। ल मम्मीहरू देखाउँछु है त हजुरहरूलाई। हुन्छ मम्मी तिन ठाउँ देख्नु भएको नि, मम्मी ड्याडी अनि भाउजू हुनुहुन्छ। म पनि थपिनु पर्यो। काँक्रा चाहिँ मरेर यस्तो भइसक्यो साथीहरू। ल अब लाग्यो छ, पसिना टिलिक टिलिक टल्किरहेछ साथीहरू। यताको काम भ्याएर फेरि उताको काम भ्याउनु पर्ने, के गर्नु, सो स्याड। पसिना हेर्नु न, पसिना कति टल्किछ। आउँदिनँ भनेको पनि आउनु पर्यो। यता ड्याडी मम्मी भाउजू, त्यसपछि म आउँदिनँ भनेर भनेको पनि आउनु पर्यो साथीहरू। कति क्रेट टिपिसक्नु भइसक्यो, कस्तो गर्मी।
अहिले हारौँला। टिपेर ल्याएको कति किलो भएको छ? 7 8
जम्मा 8।
7 8 किलो 8 किलो भयो।
अब टिप्न सुरसार गर्नुपर्छ साथीहरू। यस्तो बोटै मर्न लागिसकेको छ भाइ, मऱ्यो भन्दा नि हुन्छ अब त। यहाँ टिप्दै हुन्छ, यता हेरिदिनु एकचोटि। हेलो हेलो,
होला अहिले यहाँ
केही छैन, अनुहार त सेतै छ।
यो
आज चाहिँ चारजना हेर्नु साथीहरू, मैले हिजो भ्लगिङ गर्दा अब म जाँदिनँ फर्स्ट एन्ड लास्ट भनेर भनेको, हेर्नु त यहाँ फेरि तातो घाममा आउनु पऱ्यो नि। ए हेर्नु न झन् देखाइन्छ, खाजा खाँदै हुनुहुन्छ भने के भन्नु।
अनि
टमाटर टिपेर डिलमा बसेर
दिउँसोको खाजा
खाजा त घरमा मैले बनाएर आइसकेको छु, तपाईँहरूले भिडियोमा अगाडि नै देखिसक्नु भइसक्यो।
पानीको प्यास बुझाउँछौँ।
प्यास मेटाएको गुलियो रहेछ त, यस्तो छ जिन्दगी।
खाने त खाने,
हेर्नु साथीहरू, लास्ट वार्निङ भनेर सेकेन्ड एन्ड लास्ट भन्दा भन्दै कतिचोटि पुग्ने हो थाहा छैन। मम्मीले बोलाइहाल्नुभयो।
अब दुई तिनचोटि टिप्नुपर्छ अनि मात्रै सकिन्छ।
आज चारजना,
यस्तो छ हात चाहिँ।
मेरो अलिक सफाइ छ, तपाईँको अघिदेखि टिपेको भए।
म पनि काँक्रा चप्दै आउनु भएको रहेछ त, बिहाले चाहिँ छैन।
ड्याडीलाई चाहिँ काँक्रा ल्याइदिनु भएन, उनीहरू आधी हौ दिनु, अझै बाँकी छ त्यत्रो।
एउटा चाहिँ यहाँ दिनु, फेरि दिनु दिएको
गोरीलाई स्ट्यान्ड ल्याएपछि अनि मजाले भिडियो बनाउनु पाइन्छ, टक्क एक ठाउँ राख नि काम गरे। त्यो पोहोरको वर्षको पानी त के भन्नु, यसपालिकै हो होइन? होइन, पोहोरको वर्षको पानीले साथीहरू हेर्नु त त्यहाँ भिड त्यो उयो गएर पहिरो गएर हराभरा डाँडा त्यहाँ हेर्नु रातो रातो हो, त्यस्तो भएछ। यसपालि सुरु भइसकिसक्यो, अन्त अन्ततिर भइसक्यो, तर यहाँ चाहिँ पानी नपरेर बिजोग छ।
पानी पर्नु त पर्छ।
राति राति चिसुक चिसुक दुई चार छिटा मात्र छैन हौ, अहिले त 2-3 दिन भइसक्यो।
हिजो पर्ला पर्ला भएको थियो, परेन।
मेरो हुलिया दिएर सबै हाँस्नुहुन्छ होला
मेरो चाहिँ अनि
झनै अर्को। किन भन्नुहुन्छ भने विदेशतिर यस्तै ज्याकेट, येल्लो ज्याकेट लाउँछ, पन्जा लाउँछ, अनि त्यो माथि टोपी लाउँछ, अनि काम गर्छ कि त्यो कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरूले। त्यस्तै देखिरहेको मलाई चाहिँ सेम टु सेम। कुन गोलो अनुहार झन् टोपी। यता हामी दुईजना, दुईवटा लभबर्डहरू उता देख्नु नै भएन होला उता देख्नुभयो साथीहरू, उता ड्याडी यता मम्मी।
रातो टोपी लगाएको, टोपी लगाउनु भएको अरे, लगाएको कि नलगाएको मम्मीको टोपी
मलाई दिए नि हुन्थ्यो, यहाँ आफ्नो कष्ट भएछ गर्मीले।
माग्नु दिइहाल्नु त।
बिचरा बुढी मान्छेलाई के माग्नु, अघि सुरुमै भएछ माग्थेँ। ए नानी बाबुले दुःख धेरै फुपूलाई, त्यही भएर आएको साथीहरू। यो चाहिँ पर्स, मोबाइल बोक्ने पर्स, फुपूले नुहाइदिनु भयो जस्तो छ, धेरै चकचक गरेर बालुवा खेलेर। बाफ्रे, अनि के हो यिनीहरू? गर्दा गर्दै साथीहरू भ्लग बनाउनै बिर्सेछु। हात त टमाटर टिपेको छ 16-17 क्रेट, देखाइन सधैँ के देखाउनु भनेर। खाजा बना आफै, भाँडा धु आफै, अनि भ्लग बनाउनै बिर्सेछु। हेर्नु न, एक हातले 100 थोक गऱ्यो भने खै के हुन्छ, दिमागै चल्दैन रहेछ। भन्दै मैले चाहिँ तरकारी बसालिसकेँ, खाना पाकिसकिसक्यो, तपाईँहरूलाई देखाउँछु है त। चाहिँ आफ्नै बारीको पहिलोचोटि निकालेको घिरौँला, आलु, अनि त्यसपछि भेन्टा चाहिँ मिक्स ग्रेभी बनाइदिनु पर्ला है।
भनेर मैले कस्तो नलाग्ने बेसार परेछ हौ, छ्या। आज चाहिँ यस्तै यस्तै बनाइदिएको लु, कति खानु भनेर। यसकी साथीहरू नुहाउनु पर्ने, हिजोदेखिको नुहाएको छैन, नुहाउँछु भनेको त्यत्तिकै छ, काम गर्दा गर्दै भ्याएन। म चाहिँ अदुवा जिरा लसुन पिस्न लागेको साथीहरू। यति गरेपछि त तरकारी कस्तो मिठो नहोला। तिनवटा खोर्सानी, अदुवा, लसुन अनि जिरा धनियाँ। मेरो चाहिँ तरकारी रेडी भइसक्यो साथीहरू। आज चाहिँ यत्तिकै खाने हो सुक्खै, कति दाल खानु कति रस खानु भनेर भेन्टा आफ्नै के अरे खेतको पहिलोचोटि निस्केको घिरौँला अनि आलु बनाएको आज चाहिँ यस्तै यस्तै हो साथीहरू। अनि ढिला भइसक्यो, कति बेला तरकारी पाक्छ भन्दै कुर्दै कुर्दै अब चाहिँ लगभग 90% पाक्न लागिसक्यो साथीहरू। अब माथि जानुपर्ने हुन्छ, त्यसपछि नुहाउन तल आउनुपर्ने हुन्छ भन्दै खानासाना खान्छौँ। अनि त्यसपछि एकैचोटि माथि रुममा खाना खाएर नुहाएर गएपछि अनि बल्ल हजुरहरूसँग भेट्छौँ है त। हामी चाहिँ नुहाएर पनि माथि आइसकेको साथीहरू। अनि मेरो छोरा चाहिँ माथि आएर पनि फेरि उसको गाडी छुट्यो अरे भनेर तल बुवा आमा बाटामा गएको थियो। ऊ चाहिँ नुहाउने रे, तलको तलै छ। अनि आज चाहिँ हिजो चाहिँ एकदम गाह्रो भएको भएर ब्लगमा देख्न सक्नुहुन्छ, अगाडिको योभन्दा अगाडिको ब्लगमा कस्तो गाह्रो भएर मलाई जानु मन लागेको थिएन। फेरि बुढा भएको आमा बुवा भनेर मम्मीलाई सक्यो भनेको छैन भन्नुभयो। अनि आम त भनेको आउन त भन्नुभयो। अनि त्यसपछि सघाइदिन गएको साथीहरू कति गाह्रो हुन्छ बा, घाम त्यस्तै निधार डढेर टिलिक्कै। जिन्दगीमा काम नगरेको मान्छे काम गर्दा त साह्रै गाह्रो, सुत्नु नसकेर म त त्यही पनि गएको साथीहरू। अनि ऱ्यान्डम भ्लग्स अब काम गरेकै यस्तै यस्तै के कस्तो लाग्छ हजुरहरूलाई, पुरा organic, no edit, no effect, no केही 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 हुँदैन साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, किनभने मैले बिहानै भ्लग स्टार्ट फ्रेस भएर गरेँ भने हल्का फेसमा सनस्क्रिन र लिपस्टिक देख्न सक्नुहुन्छ, नत्र भने अदरवाइज त्यो बाहेक अरू केही पनि हुँदैन, केही इफेक्ट पनि हुँदैन साथीहरू। हेरेर जो जतिले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि आजको भ्लगमा पनि के कस्तो लाग्छ साथीहरू हेरेर कमेन्ट गर्न चाहिँ अवश्य पनि नबिर्सिनु होला भन्दै आज पनि म बिदा हुन्छु। अनि म चाहिँ यहाँ आफ्नै बेडमा डम्म बसेर मजाले दुई खुट्टा फोल्ड गरेर बसेर भ्लग स्टार्ट गरेँ, भ्लग इन गरेको साथीहरू भन्दै आजलाई छुट्छु है त। भोलि न्यू डे न्यू भ्लगमा भेट्नेछौँ भन्दै आजलाई टाटा बाई बाई।